के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि 2026मा संसारको एक मात्र सुपर पावर अमेरिका त्यो मुलुकसँग हार्नेछ जसमाथि उसले पछिल्लो 40 वर्षदेखि प्रतिबन्ध लगाइरहेको छ? यो म भनिरहेको छैन, बरु प्रोफेसर साइन भनिरहेका छन्, जसको ट्रम्पको सन्दर्भमा गरिएका दुई भविष्यवाणीहरू पहिले नै सत्य भइसकेका छन्।
This will lead war, world forever,
अब तेस्रोको प्रतीक्षा छ, जसलाई उनले भनेका छन्, युद्धले संसार नै बदलिदिनेछ। यो कुनै सामान्य षड्यन्त्र सिद्धान्त होइन, बरु गेम थ्योरीका विज्ञ प्रोफेसर साइनको त्यो डरलाग्दो भविष्यवाणी हो जुन अहिले द्रुत रूपमा वास्तविकता बन्दै गइरहेको छ।
global warming.
यदि यो सत्य साबित भयो भने आउने 6 महिनाभित्र तपाईँको ब्याङ्क खातामा भएको ठूलो पैसा कागजको रद्दी बन्न सक्छ र संसारको प्रणाली सदाका लागि बदलिन सक्छ। इनसाइटएजुकेसन मार्फत तपाईँलाई यस भिडियोमा स्वागत छ। आज हामी त्यो गोप्य पटकथा उजागर गर्नेछौँ जुन मुख्यधाराको मिडियाले लुकाइरहेको छ। हामी हेर्नेछौँ कि कसरी इरानका $50,000का सस्ता ड्रोनहरूले अमेरिकाको ट्रिलियन डलरको घमण्डलाई धुलोमा मिसाइरहेका छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा, के डोनाल्डट्रम्प आपतकालीन शक्ति वा आफ्नो कार्यकाल विस्तारका लागि मात्र पुरै संसारलाई विनाशतिर धकेलिरहेका छन्? यो कुरा सिधै गोप्य समाज र अन्तिम समयको एजेन्डासँग जोडिएको छ। आउने केही मिनेटमा तपाईँले सत्यको त्यो पक्ष देख्न पाउनुहुनेछ जसको बारेमा संसारलाई सायद अन्दाज पनि छैन। प्रोफेसर साइनको पहिलो भविष्यवाणी थियो कि डोनाल्डट्रम्प पुनः निर्वाचित हुनेछन्, जुन बिल्कुल सत्य साबित भयो। दोस्रो भविष्यवाणी यो थियो कि ट्रम्पको सत्तामा आउने बित्तिकै अमेरिका र इरान बीच भयानक युद्ध सुरु हुनेछ र त्यो पनि भइसकेको छ। तर उनको तेस्रो भविष्यवाणी जसले सबैको होस उडाइदियो त्यो थियो, यस युद्धमा संसारको सबभन्दा ठूलो सुपर पावर अर्थात् अमेरिका बुरी तरहले हार्नेछ। र यो केवल भविष्यवाणी मात्र होइन, यसको पछाडि धेरै तार्किक तर्कहरू पनि छन्। आजको भिडियोमा हामी यस तेस्रो र सबभन्दा खतरनाक भविष्यवाणीको पूरा विश्लेषण गर्नेछौँ र बुझ्नेछौँ कि आखिर एक सैन्य सुपर पावर इरानसँग कसरी हार्न सक्छ। प्रोफेसर साइन, जो गेम थ्योरी र भूराजनीतिक घटनाक्रमका ठूला विज्ञ हुन्, उनले आफ्नो नयाँ अन्तर्वार्तामा बिल्कुल स्पष्ट पारिदिएका छन् कि अमेरिका कुनै पनि हालतमा यो युद्ध जित्न सक्दैन। आउनुहोस्, सीधा मुद्दामा आउँछौँ र बुझौँ कि इरान आखिर यस समयमा कहाँ उभिएको छ। यदि हामी प्रोफेसरको गहिरो विश्लेषण हेर्छौँ भने थाहा हुन्छ कि इरान यस युद्धको लागि पछिल्लो 12 वर्ष होइन, बरु पुरै 20 वर्षदेखि तयारी गरिरहेको थियो। उनीहरूको इस्लामिक शासनले यसलाई अन्तिम युद्धको रूपमा हेर्दछ, जसमा उनीहरू अमेरिकालाई ठूलो शैतान मान्दछन्। इरानले पछिल्लो वर्ष जुनमा भएको युद्धबाट धेरै अनुभव हासिल गर्यो। त्यसबेला उनीहरूले केवल आक्रमण मात्र गरेनन्, बरु अमेरिका र इजरायल दुवैको शक्ति, उनीहरूको प्रतिरक्षा प्रणालीको कमजोरी र उनीहरूको आक्रमण गर्ने तरिकाहरूलाई धेरै गहिराईमा अध्ययन गरे। उनीहरूसँग यस नयाँ आक्रमणको पूर्ण तयारी गर्न पुरै 8 महिना थिए र यस अवधिमा उनीहरू अमेरिकासँग वार्तामा आएर केही नभई केवल समय किनिरहेका थिए। सबभन्दा ठूलो कुरा यो हो कि इरान प्रत्यक्ष रूपमा लड्नुको सट्टा आफ्नो प्रक्सी शक्तिहरूको उत्कृष्ट प्रयोग गरिरहेको छ। यी प्रक्सीहरूमा यमनका हुती, लेबनानको हिजबुल्लाह, प्यालेस्टाइनको हमास र इराक र सिरियाका विभिन्न सिया लडाकु समूहहरू समावेश छन्। यी सबैले मिलेर अमेरिकाको मानसिकता र उनीहरूको लडाईँको तरिकालाई राम्रोसँग बुझिसकेका छन्। अब उनीहरूको रणनीति केवल अमेरिकी सैनिकहरूलाई मार्नु मात्र होइन, बरु उनीहरूको मुख्य रणनीति यो छ कि पुरै अमेरिकी साम्राज्य र विश्व अर्थतन्त्रलाई तहस नहस गर्ने। यी मानिसहरू प्रत्यक्ष रूपमा अमेरिकासँग भिड्नुको सट्टा ती देशहरूलाई निशाना बनाइरहेका छन् जुन अमेरिकी अर्थतन्त्रको वास्तविक शक्ति हुन्, अर्थात् GCC देशहरू, जसमा साउदी अरब, युएई, कतार र बहराइन समावेश छन्। इरानको यो रणनीति कति खतरनाक र सुनियोजित छ भन्ने अन्दाज तपाईँ यस कुराबाट लगाउन सक्नुहुन्छ कि उनीहरू केवल सैन्य अड्डाहरूमा मात्र मिसाइल प्रहार गरिरहेका छैनन्, बरु यी अरब देशहरूको महत्त्वपूर्ण ऊर्जा पूर्वाधार र पानी प्रणालीलाई पनि निशाना बनाइरहेका छन्। खाडीका यी देशहरूमा पिउने पानीको कुनै प्राकृतिक स्रोत छैन। उनीहरू समुद्रको नुनिलो पानीलाई डिसेलिनेसन प्लान्टहरू मार्फत प्रशोधन गरेर प्रयोग गर्दछन्। यी देशहरूको 60% भन्दा बढी पानी यिनै डिसेलिनेसन प्लान्टहरूबाट आउँछ। प्रोफेसर साइनले एउटा धेरै डरलाग्दो उदाहरण दिएर बुझाए। एउटा सानो इरानी ड्रोन, जसको मूल्य मुस्किलले $50,000 हुन्छ, यदि त्यो साउदी अरेबियाको सहर याम्बुको मुख्य पानी डिसेलिनेसन प्लान्टमा खसेर त्यसलाई ध्वस्त पारिदियो भने त्यस 1 करोड जनसङ्ख्या भएको सहरमा केवल 2 हप्ताभित्र पिउने पानी सकिनेछ। जरा कल्पना गर्नुहोस्, 2 हप्तामा एउटा पुरै सहर प्यासले मर्न थाल्नेछ। यसका साथै इरानले यस समयमा व्यावहारिक रूपमा होर्मुज जलडमरूमध्य जस्ता महत्त्वपूर्ण समुद्री मार्गहरू अवरुद्ध गर्न सुरु गरिसकेको छ, जहाँबाट यी अरब देशहरूको 90% खाना र अन्न आउँछ। सामान्यतया मानिसहरू सोध्छन् कि यस तनावले केही महँगी आउनेछ, विश्वव्यापी आर्थिक अस्थिरता हुनेछ, तर वास्तवमा इरान यस समयमा साउदी अरब र युएई जस्ता देशहरूको अस्तित्व नै मेटाउने धम्की दिइरहेको छ। र यहाँ तपाईले यो पनि जान्न आवश्यक छ कि यी अरब देशहरू अमेरिकी अर्थतन्त्रको लागि पनि मेरुदण्डको हड्डीको काम गर्दछन्। यसको वास्तविक कारण पेट्रोडलर प्रणाली हो। यी अरब देशहरूले आफ्नो तेल संसारलाई डलरमा बेच्दछन्, जसले गर्दा डलरको माग सधैँ माथि रहन्छ। फेरि यिनै देशहरूले यी डलरहरू फिर्ता अमेरिकाको स्टक मार्केट र घर जग्गामा लगानी गरिदिन्छन्। आजकल अमेरिकाको पुरै अर्थतन्त्र र स्टक मार्केट कृत्रिम बौद्धिकता एआईमा उभिएको छ। यी एआई डाटा सेन्टरहरूमा सबभन्दा ठूलो लगानी यिनै खाडी र अरब देशहरूको छ। यस युद्धको कारणले यदि यी खाडी देशहरूले आफ्नो तेल बेच्न सकेनन् भने स्पष्ट छ, उनीहरूको अर्थतन्त्र ध्वस्त हुनेछ र त्यसपछि उनीहरूले अमेरिकाको एआई प्रणालीमा थप लगानी गर्न बन्द गरिदिनेछन्। जुन दिन यी अरब लगानी रोकिन्छन्, अमेरिकाको यो झुटो एआई बबल पुरै फुट्नेछ र त्यससँगै पुरै अमेरिकी अर्थतन्त्र जमिनमा आइलाग्नेछ। प्रोफेसर साइनले यसलाई आफ्नो भाषामा आर्थिक पोन्जी योजनाको नाम दिएका छन्। अब यो प्रश्न उठ्छ कि संसारको सबैभन्दा उन्नत र शक्तिशाली अमेरिकी सेना यी सस्ता ड्रोनहरूको सामना किन गर्न सकिरहेको छैन? यसको वास्तविक कारण यो हो कि अमेरिकी सेनाको पुरै संरचना र मानसिकता दोस्रो विश्वयुद्ध र शीत युद्धको समयको बनेको छ। शीत युद्धको दौरान वास्तविक प्रतिस्पर्धा यस कुराको थियो कि कसको सबभन्दा महँगो र जटिल प्रविधि छ, को पहिले चन्द्रमामा पुग्छ र कसको सबभन्दा ठूलो मिसाइल छ। अमेरिकाको पुरै हवाई प्रतिरक्षा प्रणाली यस्तै महँगो र जटिल प्रविधिमा आधारित छ, जसलाई बनाउन र चलाउन अर्बौं डलर लाग्छन्। यसको विपरीत आजको 21औं शताब्दीको युद्ध बिल्कुल बदलिसकेको छ। यो विषम युद्ध, एसिमेट्रिक वारफेयरको युग हो, जहाँ एउटा धेरै सस्तो हतियारले एउटा धेरै महँगो प्रणालीलाई ध्वस्त पार्न सक्छ। हालै इजरायलबाट आएको एउटा भिडियोले पुरै संसारका प्रतिरक्षा विज्ञहरूलाई अचम्मित पारिदिएको छ। त्यहाँ इरानको एउटा सामान्य ब्यालिस्टिक मिसाइल जमिनतिर आइरहेको थियो र त्यसलाई हावामै रोक्न अमेरिका र इजरायलले 11वटा भिन्न भिन्न अन्तरोधक मिसाइल प्रहार गरे, तर पनि उनीहरू त्यसलाई रोक्न सकेनन्। अर्कोतर्फ इरानी साहिद ड्रोनहरू पूर्ण रूपमा इरान र रुसमा मात्र बनेका हुन्, अर्थात् उनीहरूको आपूर्ति श्रृङ्खलाको लागि उनीहरू अरू कुनै देशमा निर्भर रहनु पर्दैन। साहिद 136 ड्रोन, जसलाई गिराउन सकिन्छ भनिन्छ, आफ्नो सादगी र कम लागतको कारणले विषम युद्धमा गेम चेन्जर साबित भएको छ। यी ड्रोनहरूमा टु स्ट्रोक पिस्टन इन्जिन छ, जसले 185 किलोमिटर प्रति घण्टाको गतिले 2000 किलोमिटरको दूरी केवल 100 लिटर इन्धनमा तय गर्न सक्छ। यसलाई चलाउन पनि खासै गाह्रो छैन, केवल GPS coordinates हालेर यसलाई पठाइदिनुपर्छ। र किनकि यो धेरै होचो उडान भर्दछ, यसका दुई फाइदा छन्। एउटा, यो जहाँबाट जान्छ त्यहाँ डर फैलाउँदै जान्छ र दोस्रो, होचो उडानको कारणले यसलाई अन्तरोध गर्न पनि धेरै गाह्रो हुन्छ। केवल 8 फिट चौडा यो ड्रोन 40 किलोसम्म विस्फोटक बोक्न सक्छ। यसलाई महँगो अन्तरोधक मिसाइलले रोक्नु त्यस्तै हो जस्तो गाडीलाई रोक्न ट्रेनको प्रयोग गर्नु। युएस डिफेन्स मिनिस्टर र जोइन्ट चिफ अफ स्टाफले
सीएनएनलाई बताएका छन्
कि इरानी ड्रोनहरूले आशाभन्दा ठूलो समस्या उत्पन्न गरिरहेका छन् र यिनलाई ब्यालिस्टिक मिसाइलको तुलनामा रोक्न धेरै गाह्रो छ। यो एउटा धेरै ठूलो आर्थिक विपत्ति पनि हो। एउटातिर इरानको एउटा सस्तो ड्रोन वा मिसाइल केही हजार डलरको हुन्छ, जबकि त्यसलाई गिराउन अमेरिकाले एउटा अन्तरोधक मिसाइल चलाउँछ जसको मूल्य धेरै मिलियन डलर हुन्छ। जब तपाईँ 50,000 डलरको ड्रोनलाई मार्न 2 मिलियन डलरको मिसाइल चलाउनुहुन्छ, तब यो युद्ध तपाईँ लामो समयसम्म वहन गर्न सक्नुहुन्न। अब अमेरिकासँग यी महँगो मिसाइलहरूको स्टक द्रुत रूपमा घट्दै गइरहेको छ र उनीहरूले आफ्नो एसियाली सैन्य आरक्षित पनि प्रयोग गर्नु परिरहेको छ, जुन उनीहरूले चीनको डरबाट बचाएर राखेका थिए। यो वास्तवमा अमेरिकाको त्यो घमण्ड टुट्ने सङ्केत हो जसले 20 वर्षदेखि पुरै संसारमा आफ्नो बादशाहत कायम गरेको थियो। यदि यो क्रम यसरी नै चलिरह्यो भने पेट्रोडलर मात्र ध्वस्त हुने छैन, बरु संसार द्रुत रूपमा बहुध्रुवीय विश्व, मल्टिपोलर वर्ल्ड तर्फ लाग्नेछ, जहाँ अमेरिकाको संसारमाथिको प्रभाव समाप्त भएर जानेछ। यी सबै बाहेक अहिलेसम्म अमेरिका र इजरायलले केवल हवाई आक्रमण मात्र गरिरहेका छन्, तर इतिहास साक्षी छ कि आजसम्म संसारको कुनै पनि देशले केवल हवाई आक्रमण मार्फत अर्को देशको सरकार परिवर्तन गर्न सकेको छैन। शासन परिवर्तनको लागि तपाईलाई जुनसुकै हालतमा भूमि सेना उतार्नु पर्दछ। अमेरिकाका शीर्ष अधिकारी र रक्षा सचिवको वक्तव्य अनुसार अमेरिकाले कुनै पनि हालतमा आफ्नो भूमि सेना फिलहाल इरान पठाउने कुनै इरादा राख्दैन। आउने केही महिनामा अमेरिकामाथि अरब देश र इजरायलको तर्फबाट धेरै दबाव आउनेछ कि उसले भूमि सेना पठाएर इरानको खतरालाई सदाको लागि सिद्ध्याइदेओस्, किनकि यदि यी देशहरूलाई केही भयो भने अमेरिकाको पेट्रोडलर पनि उनीहरूसँगै डुब्नेछ। त्यसो भए अब प्रश्न उठ्छ कि अमेरिकी राष्ट्रपति डोनाल्डट्रम्प यस्तो युद्धमा किन हाम फाले, जसको बारेमा शीर्ष सैन्य कमान्डले पहिले नै चेतावनी दिइसकेको थियो। प्रोफेसर साइनका अनुसार यस मूर्खतापूर्ण निर्णयको पछाडि तीन ठूला कारण छन् जसले ट्रम्पलाई बाध्य बनायो। पहिलो कारण हो अति आत्मविश्वास। हालै ट्रम्पले भेनेजुएलामा एउटा सानो सफल अभियान चलाए, जसबाट उनी अमेरिकी सेनाको क्षमताप्रति अति आत्मविश्वासी भए। बिल्कुल त्यस्तै जस्तो हिटलर युरोपलाई सजिलै कब्जा गरेपछि घमण्डमा आएर सोभियत सङ्घमाथि आक्रमण गरेको थियो, जुन अन्तमा उसको सेनाको विनाशको कारण बन्यो। दोस्रो कारण हो राजनीतिक फाइदा। यद्यपि यस युद्धबाट अमेरिकाको आफ्नो कुनै फाइदा छैन, तर व्यक्तिगत रूपमा ट्रम्पलाई राजनीतिक र आर्थिक दुवै फाइदा हुँदैछ। साउदी अरेबिया र इजरायलले अप्रत्यक्ष रूपमा यस युद्धको लागि लबिङ गरिरहेका छन्। याद राख्नुहोस्, साउदीले ट्रम्पको ज्वाइँ जेरेड कुशनरको निजी इक्विटी फन्डमा 2 अर्ब डलरको ठूलो लगानी गरेको थियो। अर्कोतर्फ इजरायलका ठूला आर्थिक समर्थकहरू जस्तै मिरियम एडेल्सन ट्रम्पको राजनीतिक करियरलाई कोच गरिरहेका छन्। पक्कै पनि अमेरिकी संविधान अनुसार राष्ट्रपति तेस्रो पटक आउन सक्दैन, तर मिरियमले खुलेर भनिसकेकी छिन् कि यदि ट्रम्प तेस्रो पटक राष्ट्रपति बन्न निर्वाचन लड्छन् भने उनी उनलाई 225 मिलियन डलर दिनेछिन्। यो पनि हुन सक्छ कि युद्धको आडमा डोनाल्ड ट्रम्पले युद्धकालीन राष्ट्रपतिको रूपमा आफ्नो कार्यकाल विस्तार गराउन सक्छन्। तेस्रो कारण प्रोफेसरले खुलेर बताएका छन्, यदि तपाईँ संसारका पुराना लीगहरू र एप्स्टाइन फाइलहरूको अध्ययन गर्नुहुन्छ भने तपाईँले बुझ्नुहुनेछ कि यो संसारको प्रणाली वास्तवमा केही गोप्य समाजहरूले चलाइरहेका छन्। यिनमा सबभन्दा प्रसिद्ध समूह इलुमिनाटी हो, जुन मुख्य तीन भागमा विभाजित छ। एउटातिर जेसुइट्स छन्, जसले भ्याटिकन नियन्त्रण गर्दछन्। अर्कोतिर स्विसियन फ्राङ्किस्टहरू छन्, जसको मुख्य केन्द्र इजरायलको शक्ति संरचनामाथि नियन्त्रण छ। र तेस्रोतिर फ्रीमेसनहरू छन्, जसले अमेरिकाको पुरै राष्ट्रिय सुरक्षा र सैन्य सञ्चालनकर्ताहरूलाई नियन्त्रण गर्दछन्। यी गोप्य र शक्तिशाली समूहहरूको यो दृढ विश्वास छ कि अन्तिम समयमा मध्यपूर्वमा एउटा महान युद्ध हुनेछ र उनीहरूको अनुसार यसमा इजरायलको सहभागिता आवश्यक छ ताकि पृथ्वीमा उनीहरूको स्वर्ग, हेभन ओन अर्थ, कायम हुन सकोस्। यो एउटा पहिले नै लेखिएको आध्यात्मिक पटकथा हो, जसलाई यी मानिसहरू हर हालतमा
पछ्याइरहेका छन्,
चाहे यस कार्यमा कुनै तर्क होस् वा नहोस्, र चाहे यसको कारणले पुरै संसारको अर्थतन्त्र नै ध्वस्त किन नहोस्। उनीहरूलाई केवल आफ्नो अन्तिम समयको एजेन्डासँग मतलब छ। त्यसो भए यो थियो प्रोफेसर साइनको त्यो तेस्रो भविष्यवाणी, जुन आज पहिलो दुई पछि सत्य हुने बाटोमा देखिरहेको छ। यी सबै कुराको सार केवल यो हो कि अमेरिका यस्तो युद्ध लडिरहेको छ जो यदि संयोगले जिते पनि त्यो अमेरिकाको लागि धेरै ठूलो हार नै हुनेछ। जसरी इराक, लिबिया, सिरिया र अफगानिस्तानमा भयो, इरानमाथि आक्रमण गर्नु पनि आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हुनेछ। यसबारेमा तपाईँको के राय छ? मलाई कमेन्ट सेक्सनमा अवश्य बताउनुहोस्। आशा छ इनसाइटएजुकेसनको यो भिडियो तपाईँहरूलाई मन पर्यो र जानकारीमूलक लाग्यो भने यसलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस् र नियमित भिडियोहरू हेर्नको लागि घन्टी बेल आइकन पनि थिच्नुहोस्। तपाईँहरूको माया र सुझावहरू कमेन्टमा लेख्नुहोस्। भेटौँला अर्को शानदार भिडियोमा। तबसम्म सुरक्षित रहनुहोस् र सचेत रहनुहोस्।